यहाँनिर चाहिँ योपालि चाहिँ मेरो घरमा पटमा लगाएको आँपले चाहिँ निकै फुल दिएको छ है। आशा छ योपालि चाहिँ एक दुईवटा भए पनि फल रहन्छ कि भनेर। हर साल यसरी नै फुल लाग्छ, तर फुल लागिरहेको बेला चाहिँ हुरी आएर असिना, त्यही टाइममा असिना परेर सबै फुलहरू झारिदिन्छ। र हर साल नै फल 10-12वटा लाग्यो भए पनि सबै झारिदिन्छ, फलै रहँदैन। योपालि त राम्रो फुल लागेको छ, त्यही आशा आम पाक्छ कि मेरो बोटमा भन्ने है। योपालि चाहिँ फुल चाहिँ एकदम कुना कुनाको हाँगाहरूमा पनि लागेको छ नि त, अन्त आशा चाहिँ त्यही। आज चाहिँ मेरो यहाँनिर बरन्डा धुने प्लानिङ छ। यता आऊ तिमी।
मम्मा, मम्मा,
हजुर ममा बरन्डा सफा गर्छु बेटा, हट छोरा। गन्ध साफ साफ गरिदियो के। One and welcome back to our channel. आज फेरि म नयाँ भिडियोको साथमा आइसकेको छु र आज चाहिँ मेरो दिउँसोको भ्लग हो यो। बिहान चाहिँ मैले रेकर्ड गर्नु पाइनँ। हामी चाहिँ यो पुछिरहेकै बरन्डा हो कि, तर हाम्रो चाहिँ बाहिर रड लगाएर खाली छ नि त, अन्त हावा आउँदाखेरि धुलोहरू पुरा पस्छ, त्यही कारण चाहिँ मैले नपुछेर आज सिधै झाडु लाउँदैछु पानीको साथमा। चाहिँ आज बिहान चाहिँ मैले भिडियो रेकर्ड गर्नु पाइनँ है। मर्निङको सबै कामहरू सकेर, खानापिना खाइसकेर, किचनहरू सफा गरिसकेर चाहिँ म चाहिँ यो दिउँसोको यो लास्ट 1-2 बजी चाहिँ म यो बरन्डा धुँदैछु।
भी है मम्मा,
के अरे? सिन्की अरे? मेरो छोरीले चाहिँ उसको भुँडीहरू देखाएर केही छैन है, क्यामेरामा आएर। र मैले चाहिँ बरन्डा सफा गरेर पनि सकेँ। सानो छ हाम्रो बरन्डा, त्यस्तो ठुलो त छैन। सकेँ र मेरो दिउँसोको काम चाहिँ खत्तम। तपाईँहरूलाई म अहिले भरे एकछिनमा भेट्छु। यहाँनिर चाहिँ इभिनिङमा है मेरो नानी चाहिँ बबल गन खेल्ने अरे। उसले यो गनसँग पाएको बबल चाहिँ खेलेर पोखाएर सकेर पनि नयाँ बबल बनाइदिनु अरे। मैले चाहिँ स्याम्पू पानी फिटेर बनाइदिएको छु। ऊ चाहिँ यहाँ खुसी भएर खेलिरहेको छ उसको टाइम पास इभिनिङमा। हातले नछुव न, टुट गयो बलुन।
बबल भन्छ यसलाई, बबल। बबल। खेला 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 ल। भुइँ चाहिँ पानी पानी भयो बेटा, देखो बाबा रे बाबा, उसको बबल खेल्नुले त खतम। यहाँनिर चाहिँ म फाले बनाउँदैछु है, भेज फाले, यसो चियाको साथमा बेलुका खाइदिउँ भनेर। अन्त यो फाले बनाउनु त सबैलाई थाहा नै छ है रेसिपिजहरू, तर पनि म यहाँ सेयर गर्दैछु। म चाहिँ यो फालेको रेसिपीको लागि चाहिँ अलिकति इस्कुस, अन्त सोयाबिन, कोपी, प्याज, धनियाँ पत्ताहरू मिक्स गरेर अलिकति मैले पेलामा बनाएँ है, मिक्स गरेर। अन्त अलिकति मैदा, दुईजनालाई पुग्ने मैदा बनाएर चाहिँ मुछेर चाहिँ फाले बनाउनु गइरहेको छु। चियासँग एक एकवटा दुई दुईवटा फाले खाउँ भनेर इभिनिङमा चाहिँ। यो बनाउनु त एकदमै सजिलै छ। म चाहिँ त्यो दुईवटावाला चाहिँ बनाउँदिनँ है सब्जीको। सब्जीमा चाहिँ म सानो वान साइड फोल्डवाला मात्रै बनाउँछु र त्यो चाहिँ कसरी बनाउने म तपाईँलाई यहाँ सेयर गर्दैछु। यसलाई चाहिँ यो फोल्ड गर्दा चाहिँ एकदमै मजाले टाँसेको हुनुपर्छ है, नत्र चाहिँ फेरि फुस्किन्छ नि त त्यो यो यसमा त्यो जुन चाहिँ हामी त्यो मुजा बनाउँछौँ है, प्याटर्न बनाउँछौँ, त्यो टाइममा पनि मजाले टाँसेको छैन भने चाहिँ फ्राई गर्दाखेरि फुट्छ। त्यही कारण यसलाई चाहिँ यसरी मजाले रोटी दुइटा टसाइदिने, त्यसको बाद मात्रै यसलाई फोल्ड गर्ने आँटा चाहिँ। तेल चाहिँ एकदम राम्ररी गरम भएको हुनुपर्छ यो फ्राई गर्नुको लागि है। तर हिट चाहिँ, फ्लेम चाहिँ एकदम फुल हुनु हुँदैन, हाई फ्लेममा हुनु हुँदैन, मिडियममा राखेर यसलाई चाहिँ बिस्तारै तेल लगाउँदै यसलाई फ्राई गर्नुपर्छ। र यसलाई चाहिँ तेलमा चुबाइसकेपछि चाहिँ, लगाइसकेपछि यसलाई फेरि अलिकति तेलमा भिजाएर तुरन्तै यसलाई चाहिँ फोल्ड पल्टाइदिइहाल्ने, फ्लिप गरिदिइहाल्ने, नत्र चाहिँ यो फाले चाहिँ साइडबाट फुट्छ। यसलाई चाहिँ एकदम टाइम लिएर मिडियम फ्लेममा, लो मिडियम फ्लेममा राखेर यसलाई चाहिँ फ्राई गर्नुपर्छ। हाई फ्लेम भयो भने चाहिँ भित्रको पाक्दैन। र यहाँनिर मैले चाहिँ एउटा फ्राई गरिसकेँ र यस्तै गरी बाँकी फालेहरू पनि म फ्राई गर्छु। यहाँ चाहिँ मैले सबै फालेहरू फ्राई गरिसकेँ है, पाँचवटा भयो जम्मा। अलिकति किमा बनाएको थिएँ र फाले यहाँनिर रेडी भइसकेको छ र तपाईँलाई म एउटा काटेर पनि देखाउँदैछु। यसको भित्र चाहिँ किमाहरू मजाले पाकिसकेको छ। तपाईँले यो किमाहरूलाई चाहिँ फाले बनाउनुभन्दा पहिला अगाडि नै फ्राई गर्दा पनि हुन्छ। अगर तपाईँहरूलाई एकदमै उयो लाग्छ, मतलब फ्यात्तै भित्रको किमा मजाले पाकेको चाहिन्छ भने चाहिँ, मलाई चाहिँ अलिकति ठिकैको पाकेको मनपर्छ, मैले चाहिँ फ्राई गरिनँ। यो सससँग चाहिँ मेरो छोरीको लागि। अनि यो चाहिँ आमा र बाबाको लागि चटनीसँग इभिनिङको हाम्रो चियासँग हामीले इन्जोय गऱ्यौँ। Thank you for watching.